अलिकति ठुल्ठुलो भइसक्यो।
दुई भाइलाई दुई भाइलाई दुई दुईवटा, अरूले एक
यहाँ चाहिँ हुन्छ भेना। हुन्छ। हेर्नु न उता पुटु।
कसलाई राखेको?
अब चाहिँ हामी निस्केको यहाँ घरबाट।
ल बाई।
ल ल।
ए।
अर्को भन्न लाउँदै दिइहाल्यो।
ओ ल, के गरेको त्यस्तो?
त्यसले उठ्छ।
के गरेको? के? बाई बाई पुटु, राम्ररी बस्नु, राम्ररी खानु है। आमै, दाँतको कत्रो ठुल्ठुलो।
मिल्दैन होला नि, यसले मिल्छ।
अँ, हिजो खाइसक्यो मोमो।
मासु खान।
सब खानु।
सब खान मिल्छ अरे अब त।
ए,
हेर्नु गर्थ्यो।
मर्न त म थिइनँ, म त राम्रै थिएँ त, मैले फोन गर्न सक्थेँ कि।
ए।
अनि उसले त उता पुरै पानीमा डुबेको, अनि यति।
उसको फोन खुल्दैन।
ल दाइ, बस्नु है खाना खान।
अब्बो, त्यत्रो धेरै खाना त।
ल हामी अब
यहाँ खानु तपाईँ, उहाँ दाइ खानुहुन्छ।
आज हस्पिटलबाट डिस्चार्ज भएर आयो।
अनि बिस्तारै सर्यो, अनि अगाडि आयो, अनि त्यहाँबाट मैले यस्तरी पानी मुखमा हालेको, बल्ल सास फेरेको यसले।
त्यो तपाईँहरू खोलामै झरेको?
चिच्याउँदै।
त्यो दिन
हामी माथि पुगेर त
मान्छे छैन भने हामीलाई चाहिँ मान्छे
अब हिरो भइसक्यो समीर, अब निको भएर कपाल सपाल का।
मान्छे हेर्नु।
हेलो सबैजनालाई नमस्ते, जय मसीह। आशा गर्दैछु सबैजना सन्चै हुनुहुन्छ भनेर।
तपाईँको नम्बरहरू यहाँ।
Welcome back to my channel.
दिदीसँग पनि छ।
अनि यो मेरो अर्को भिडियोमा तपाईँहरू स्वागत गर्दछु। सो गाइस, डिस्चार्ज भएर चाहिँ यहाँ हामी चोकमा छौँ। अनि यहाँ समीर चाहिँ कपाल काट्दैछ, यहाँभित्र चाहिँ कपाल काट्दैछ। कपाल काट्छु भनेर चाहिँ यहाँ सलुनमा ल्याएको। अनि त्यसपछि म चाहिँ यहाँ बाहिर वेट गरिरहेको छु। लक्ष्मण दाई र दाईलाई पनि म लिन जानुपर्ने छ। अब हामी यो अटोलाई चाहिँ फर्काएर चाहिँ फेरि हस्पिटल लानेछौँ, भरतपुर हस्पिटल। अनि हामी सबैजना सँगै आएर चाहिँ यहाँ दिदीको घर आउँछौँ। सो भइसक्यो। ल, हिरो देखिस् त अब त। अब हिरो भइसक्यो समीर, अब निको भएर कपाल सपाल काटेर होइन, हिरो भइसक्यो होइन। अब म पनि पुरै नुहाउनु पर्ने छ, फ्रेस हुनुपर्ने छ होइन। किन भन्दाखेरि लाइक 3-4 दिन भइसक्यो फेरि ननुहाएको, अब गएर चाहिँ फ्रेस हुनुपर्ने छ। राम्ररी सफा गरिदिनु है दाइ। अहिले चाहिँ हामी फाइनली दिदी घर आइपुग्यौँ। दिदीहरू चाहिँ हुनुहुन्न, अहिले बाहिर जानुभएको छ। अनि मलाई चाबी दिनुभयो। अनि यहाँ अब सामानहरू भित्र राखेर चुप पुग्यौँ। अनि दिदीहरू चाहिँ हुनुहुन्न, दिदीले चाहिँ मलाई चाबी, भेनाले चाहिँ मलाई चाबी दिनुभएको थियो घर जानु, अनि त्यसपछि खानाहरू खानु अनि नुहाउनु भनेर सामानहरू चाहिँ सबै राखिसकेँ यहाँनिर। अनि अब लक्ष्मण दाईहरू चाहिँ लिन गइनँ म, अब भरेतिर डिस्चार्ज हुन्छ अनि लिन जान्छु म चाहिँ। अनि अहिले चाहिँ नुहाएर फ्रेस भएर चाहिँ म चाहिँ खाना खान्छु, फ्रेस भएर चाहिँ खाना खान्छु। सो हेर भर्खरै आइपुग्नु भयो दाई र होम दाई चाहिँ। अनि अब म खाना पस्किदिन्छु अनि खानु है दाई।
अब खानु।
खान मन छैन, खानु न थोरै। मैले चाहिँ खाना पस्किदिइसकेँ यहाँनिर दाईलाई र लक्ष्मण दाई र होम दाईको लागि। यहाँ चाहिँ समीर खाना आउँदैछ। मिठो छ कि छैन भाइ? मिठो छ। अनि ऊ चाहिँ कपाल काटिओरी आएर ह्यान्डसम भइसक्यो। ल दाई बस्नु है खाना खान।
अब्बो, त्यत्रो धेरै खाना त।
ल हामी अब आज हस्पिटलबाट डिस्चार्ज भएर आयो।
यहाँ खानु तपाईँ, उहाँ दाई खानुहुन्छ।
दाइ, त्यो तपाईँको त्यो
हस्पिटलबाट डिस्चार्ज भएर आएर अब खाना खाँदैछौँ यहाँ दिदी घरमा। तर यहाँ घरकै मान्छे छैन कि आज, अब बाहिर जानुभएको छ हस्पिटलतिर, अनि यहाँ गेस्टहरू मात्रै।
घर भयो, हाम्रै घर भयो आज। भात खाने अनि।
पछि मैले समीरलाई खोज्न पऱ्यो भनेर उठ्न लागेको त मेरो त यो हात गइसकेछ क्या।
दुखिरहेको थियो होला त्यतिखेर त,
दुखेको थिएन नि, कहाँ दुख्छ भर्खरै त, तर उचाल्न नै मिलेको थिएन।
मिलेको थिएन।
ए।
अनि एउटा बल्ल यसरी छामेको त उता बाइक अगाडिबाट यसरी रहेछ, बाइकको पछाडि रहेछ कि समीर। अनि मैले यसरी तानेको हातले समातेर, अनि उनी बिस्तारै सर्यो, अनि अगाडि आयो।
ए, कति अग्लो रहेछ
अनि त्यहाँबाट मैले यसरी पानी मुखमा हालेको, बल्ल सास फेरेको यसले।
त्यो? तपाईँहरू खोलामै झरेको?
झऱ्यो नि खोलामै, अग्लै थियो खोला, खोल्सोमै।
ए,
बाइक दुईजना मान्छे दाजुभाइ जम्मै झरेको नि त त्यहाँ।
कसले देख्यो?
मैले बोलाएको नि त्यतातिरको मान्छेहरूलाई।
ए
कराउनु भयो
चिच्याउँदै
त्यो दिन।
हामी माथि पुगेर दाजुभाइ बोलाउँदै थियौँ है।
मान्छे छैन भने घाम लाग्छ, मान्छे छैन भने पनि मर्थ्यो।
मर्न त मर्थेन, म त राम्रै थिएँ त, मैले फोन गर्न सक्थेँ कि।
ए,
अनि उसले त उता पुरै पानीमा डुबेको, अनि यति भाग्दा सबै।
उसको फोन खुल्दैन।
पानीमा के कुन खोला त्यो? मर्स्याङ्दी खोला नै हो?
सानो खोला थियो त, खोल्सो थियो, पानी परेको थियो त्यति बेलामा, भलसल आयो आयो होला नि माथिबाट।
ए।
समीरको त यतिबाट त सबै उसले बोकेको ब्याग सबै डुबेको। अनि मेरो चार्जर नै बिग्रियो, उसको चार्जर नै बिग्रेछ।
ए, बिग्रेछ, चार्जै भएन र मेरोमा गरिरहेको छु।
अनि फोन पनि डुब्यो होला सायद उसको।
फोन त्यसलाई बनाउन कति लाग्छ होला?
मेरो त डिस्प्ले गएको झन्डै झन्डै 15,000 लाग्छ।
लाग्छ, 7-8 हजार लाग्छ।
7-8 हजार मात्र?
15-16 लाग्छ।
15-16 लाग्छ
डिस्प्ले झन् त महँगो लाग्छ।
त्यो पछाडिको लाग्छ होला, त्यो न चेन्ज नगरेको अनि चलिरहेछ अहिलेको झन्डै अहिलेको फुटेन।
लाग्छ होला धन्न।
मेरो झन्डै
धन्नले बच्नु भएछ।
दिएर पनि दाइ मलाई यो लाउन थाल्नु त।
झन्डै हिजो दिदीलाई 12,000 कि 15 चलेन रहेछ झन्डै।
ल दाइ,
ल खानु अब, भरेतिर दिदीहरू आउनुहुन्छ होला।
त्यही त धन्नै बच्छु ठुलो कालबाट त।
धन्नले बच्यो,
अनि
त्यो मैले लेखा ल्याएको फुलले त्यो उयो पारेको होला के।
त्यही पनि होला कि। फाइनली मेरो लुगा पनि वासिङ मेसिनमा हालेर अब वासिङ मेसिनले वास गरिसक्यो। सो अब चाहिँ खाना खाने बेला हो। यहाँ चाहिँ सर्भ हुँदैछ हाम्रो खाना। यहाँ दिदीले पकाउनु भएको मासु, कुखुराको मासु अनि खाना, अनि यहाँ चाहिँ छ सलाद। यो काँक्रा चाहिँ मेरो फेभरेट, हजुर मेरो फेभरेट सलाद।
ल्याउने र
अहिले चाहिँ अब हामी यहाँ दिदी घरमा छौँ। अनि दिदीले चाहिँ खानासाना सबै बनाइसक्नु भयो। अनि अहिले चाहिँ सबैजना टेबलमा सर्भ भइसकेको छ।
यतापट्टि
अनि अब सुरु गर्ने होला नि अब।
खुर्सानी बुढी।
खोर्सानीहरू
खानु न। समीरको त दाँतले हुँदैन होला।
अघि त मासु खान्छु भन्दै थिएछ होइन, ल खा त।
मिल्दैन होला नि यसले, मिल्छ मासु खान।
हिजो खाइसक्यो मोमो, सब खान मिल्छ अरे अब त।
सब खानु
यो किन ल्याएको नि? अहिले खाने होइन नि मेरो यो दबाई।
सक्सेस के मासु खानु?
त्यो राखिदिनु त।
ल खायो।
ल ल खानु।
ल
ल खाएर।
अलि मिठो छ।
मिठो नै रहेछ।
यतै चाहिँ हुनुहुन्छ दिदी, खाना खाँदै हुनुहुन्छ। लास्टमा चाहिँ हामी दुईजना मात्रै हो। अनि यो चाहिँ मेरो खाना हो। सब्जी चाहिँ एकदमै मिठो छ। सो एकदमै मिठो क्या, लाइक अस्ति पनि दिदीले कतिचोटि घर ए हस्पिटल ल्याइदिनु भयो खानाहरू होइन। दिदीलाई thank you. म त घर अब पुरा पेट त्यो ठुलो भएपछि म त पुरा लट्ठी भइसकेँ खाना खाइसकेर होइन। अब चाहिँ अब सुत्ने। So good night, bye bye.
अस्ति मोटरसाइकलमा हालेको नि खिचेर चाहिँ।
Bye bye पुटु, राम्ररी बस्नु, राम्ररी खानु है। आमै दाँतमा कुत्रो ठुल्ठुलो भने। Bye bye.
झोला उसा दाइले उसाएको छ झोला कि एकछिन।
Good boy, good good boy. अर्को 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 देऊ, अर्को अर्को।
भयो।
राम्ररी बस है।
त्यो समीर उखान ऊ दाइले उता भाइले उसाएको छ नि त उता झोला पहिला।
सारिरहेको छ।
समीर सोनाम आएको बेलामा पस है।
Bye bye.
हुन्छ।
यहाँ के हो समीर सोनामले के लक्ष्मण
ए हुन्छ, अनि आउँदैछु।
आएको बेलामा पस्छ।
तपाईँको नम्बर दिनु न।
जाऊ अनि खाने बात पस्न।
के गरेको त्यस्तो?
यसरी उठ्छ
के गरेको? के गरेको?
पाउमा त पाउले हो।
पाउले गुड बोय। अर्को अर्को, ए गुड बोय भयो।
रोग लाग्न लाग्छ तिमीलाई मास्क लगाऊ।
एचे एचे पोटु गुड बोय। आमै कस्तो ज्ञानी गुड बोय।
अझै नुहाइदिएन भने धुला धुलाएर
कस्तो क्युट पुटु त।
सामान टाल्नु भयो।
सानोमा कस्तो माया लाग्दो हुन्छ होइन? हाम्रो त्यो के भन्छ लियो पनि सानोमा त्यो नुहाइदिँदाखेरि पुरै काम्ने के। ल ओइ आमै।
भयो भयो।
ओइ।
आया। नकराउ न।
दुईटा उ गर्यो।
अब चाहिँ हामी यहाँ दिदीको घरबाट हामी निस्किँदैछौँ, हामी जाँदैछौँ लमजुङ। अनि यहाँ छ समीर। समीर पुरै फिट एन्ड फाइन देखिरहेछ। ऊ हिजो कपाल काट्यो अनि पुरै ह्यान्डसम देखिरहेछ होइन। आँखा चाहिँ अलिकति ठुल्ठुलो भइसक्यो। यहाँ चाहिँ हुन्छ भेना।
दुई भाइलाई दुईटा, अरूले एउटा।
हुन्छ हुन्छ।
ठन्डा।
अनि यहाँ हुनुहुन्छ लक्ष्मण दाई, thank you. अनि यहाँ छ हाम्रो खाजा अन्डा। अनि ल भेना, बाई बाई।
बाई।
भेना बाई ल।
ल दिदी, बाई बाई।
खै खै के हो यो?
यो त ए दिदी पढ्दैन हो कि?
अरे भयो नि।
यो नक्कली फुल हो कि के हो यो? कस्तो राम्रो
रियल नै हो।
हो।
यो रियल होइन?
ए रियलै हो।
कस्तो राम्रो छ।
यो त
रियल नै हो।
हेर्नु न उता पुटु। अब चाहिँ हामी निस्किन लागेको, दिदी र भेनालाई बिदा गर्दै। यहाँ हुनुहुन्छ हाम्रो दाई।
ल दिदी।
ल बाबु, आएको बेलामा बस्नु।
ल भेना, अब दिदी भनेपछि भेना भनेपछि।
म नि फोटो खिच्नु पऱ्यो यहाँबाट।
हुन्छ, राम्रोसँग।
ल bye bye.
Bye bye.
Bye bye. पुटु त बिचरा लकअप भएर बसिरहेछ।
पोखरा बस पार्क।
पोखरा बस पार्क।